इन्डियन जस्तो देखिन्छ कि यो त रिस्ता त, तिमी त जाऊ बलिउडमा काम गरेर यताउता भन्छन्थ्यो। अनि कहाँ इजी छ र जस्तो लाग्थ्यो मनबाट। जी म्युजिकबाट यो रिलिज हुँदैछ नेहा कक्करको गीत। फ्यामिलीको सबैजना हुँदाखेरि यो अफर मैले पाएको भए, एकजना मिस भइरहेछ अनि लाइफको बिगेस्ट अपर्च्युनिटी मेरो अगाडि छ जस्तो, अनि कस्तो कस्तो भएर म रोएँ एकछिन चाहिँ। अफर आइसकेपछि आफूलाई जस फाइनल भएँ भन्दा त एकछिन त मलाई कस्तो रुनु कि हाँस्नु कि होइन नाच्नु कि के गर्नु के गर्नु जस्तो भएको थियो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ नायिका रिस्ता बस्नेतजी हुनुहुन्छ। यो भिडियो चाहिँ मेन हामीले बनाउनुको मोटिभ चाहिँ उहाँलाई चाहिँ शुभकामना दिनको लागि। तपाईँहरूले पनि पक्कै के को शुभकामना भनेर सोचिरहनु भएको छ भने चाहिँ उहाँले चाहिँ बलिउडमा डेब्यू गर्दै हुन्छ, त्यही पनि चर्चित गायिका नेहा कक्करसँग उहाँले चाहिँ उहाँको गीतमा चाहिँ आफ्नो भिडियो सेयर गर्दै हुनुहुन्छ होइन। सो यो हामी सबै नेपालीको लागि चाहिँ खुसीको खबर हो। सो तपाईँहरू पनि उहाँलाई चाहिँ कङ्ग्रेट्स दिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। आउनुहोस् अब चाहिँ उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you, धन्यवाद धेरै।
सन्चै हुनुहुन्छ?
हजुर एकदम
अनि कङ्ग्रेचुलेसन पनि हजुरलाई।
एकदम धेरै धन्यवाद त्यसको लागि पनि।
कतिको खुसी हुनुहुन्छ, कतिको डर लागिरहेछ?
एक्साइटेड एकदमै छु। जबदेखि फाइनल भयो भन्ने खबर भएदेखि नै अझ एकदमै एक्साइटेड छु, अहिलेसम्म कम भएको छैन।
निन्द्रा पनि लाग्यो, त्यस्तो हुन्छ नि हामीलाई निन्द्रा पनि।
निन्द्रा त अब सायद जस्तै अब एक दुई दिन कुरा भएर एक दुई दिनमा नै फिक्स भएको भए चाहिँ निन्द्रा पनि नलाग्ने हुन्थ्यो कि होइन। 8-10 दिन जस्तो भइसकेको थियो यो कुरा आएको, अनि त्यही भएर यो कुरा आएर 8-10 दिन पछि फाइनल हुँदाखेरि चाहिँ अहिले चाहिँ अलि जे होस् फाइनल भयो भनेर एकदमै खुसी चाहिँ छु, म नै सेलेक्ट भएँ भनेर। तर अब निन्द्रै नलाग्ने चाहिँ भयो।
त्यो कुरा हुँदाखेरि कतिको डर लागिरहेको थियो, लास्ट हुन्छु कि हुँदैन म फिक्स भन्ने कतिको डर लागिरहेको थियो त्यो टाइममा जब कुरा चल्दाखेरि?
त्यही त, मलाई डर भन्दा पनि एक किसिमले आफूमा विश्वास त छँदैछ होइन, तर मलाई धेरैजनाले मेरो रिलेटिभ्सहरूदेखि लिएर सबैजनाले तिमी त कस्तो इन्डियन जस्तो देखिन्छ कि यो त रिस्ता त, तिमी त जाऊ बलिउडमा काम गरेर यताउता भन्छन्थ्यो। अनि कहाँ इजी छ र जस्तो लाग्थ्यो मनबाट। तर पनि अनि यो अब कुरा चाहिँ घुमिफिरी मतिर आउँदाखेरि जस्तै जी म्युजिकबाट यो रिलिज हुँदैछ नेहा कक्करको गीत मन्जुल खत्तर, अनि उतातिरको यस्तो राम्रो राम्रो टिमहरूको जति कुरा सुने होइन, टिकटक स्टार हुनुहुन्छ उहाँ पनि होइन।
उहाँ पनि टिकटकको अब फेमस हुनुहुन्छ अनि स्टार हुनुहुन्छ।
अनि त्यो सबै कुरा आउँदाखेरि मलाई चाहिँ विश्वासै नलाग्यो क्या, मलाई नै कुरा आइरहेको छ यो जस्तो होइन। ए अनि फेरि अनि कति कुरा हुँदै जाँदाखेरि होइन होला यो खास कुरा मात्र आएको होला अनि यतिकै गायब हुन्छ होला यो कुरा जस्तो मनमा लागिरहेको थियो। विश्वासै लागेको थिएन यो पछि म नै यसमा सेलेक्ट हुन्छु भनेर चाहिँ।
एकछिन त आफूलाई यसरी चिमाट्नु नि भयो कि भयो।
होइन होइन, म त
लाइक अब यो भनेको ड्रिम सबैको हुन्छ, बलिउडमा गएर काम गर्ने सबैको इच्छा हुन्छ, इभन जसको पनि होइन, जति ठुलो एक्टर भयो भने बलिउडमा भनेपछि एकचोटि त चिमाट्ने कोसिस त गर्नुभयो कि भएन?
जोसुकैको तपाईँले भनेको जस्तै सबैलाई इन्ट्रेस्ट हुन्छ होइन, किनभने अब हामी चाहिँ खास मुभी कुनै राम्रो बलिउड मुभी रिलिज हुनुभन्दा अगाडि होस् केही होस् सानोतिनो कन्ट्रोभर्सी आयो भने हामी यो इन्डियनहरू धोतीहरू बलिउड बहिष्कार यताउता भन्छौँ, तर सबभन्दा राम्रो मुभी एउटा रिलिज होस् होइन, त्यो नेपाली नै पहिला गएर हाउसफुल बनाइदिइसकेको हुन्छ क्या।
हो, या एक्ज्याक्टली।
अनि पछि हामीले यो खास त्यसै यो बलिउडलाई नराम्रो भन्नु गर्नु भनेको खास हाम्रो यो खालि यो फुलिसनेस जस्तो मात्र लाग्छ मलाई। अनि अब तर यो अब अफर आयो, अफर आइसकेपछि आफूलाई जस फाइनल भएँ भन्दा त एकछिन त मलाई कस्तो रुनु कि हाँस्नु कि होइन नाच्नु कि के गर्नु के गर्नु जस्तो भएको थियो फाइनल भइसक्दाखेरि चाहिँ।
या यो कुरा फर्स्टमा कसलाई सुनाउनु भयो हजुरले?
फर्स्टमा मामुलाई नै हो, मैले फाइनल नभएसम्म मैले मामुलाई र मलाई बाहेक सायद कसैलाई पनि थाहा थिएन। जोसँग हाम्रो कन्ट्याक्ट भइरहेको थियो उहाँ र मेरो मामु र मलाई बाहेक कसैलाई पनि मैले आउट गरेकै थिइनँ यो कुरा।
जब फिक्स नै भयो त्यसपछि?
त्यसपछि त भने आफ्नो आफन्तहरूलाई भने, कतिजनालाई भने, अनि एउटा दुइटा मिटिङहरू थियो अरू मिटिङ, अब त्यहाँ जाँदाखेरि पनि अब हुन्छ नि म अर्को कामको लागि मिटिङमा बसिरहेको छु तर दिमागमा चाहिँ त्यही मात्र घुमिरहेको छ कि ओ my God म त त्यसमा सेलेक्टेड भएँ, oh my god really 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 भइरहेको थियो मनमा चाहिँ। अनि एकदमै त्यो एक्साइटमेन्ट लेभल त हुने छैन।
नेहा कक्कर कतिको गीत सुन्नुहुन्थ्यो?
सुन्छु म एकदमै सुन्ने, पहिल्यैदेखि सुन्ने, एकदम राम्रो पनि लाग्ने अनि एकदम क्युट डल जस्तो लाग्ने मान्छे होइन। अनि त्यही माथि अब ट्यालेन्टको त कुरै नगरौँ, उहाँको अलमोस्ट सबै गीत नै हिट छ अनि एकदमै राम्रो लाग्ने।
अनि मन्जिललाई कतिको?
मन्जुल खत्तर चाहिँ एकदम राम्रो लाग्ने मलाई, टिकटक स्टार हो होइन।
मन्जुल
किनभने अब मैले एक डेढ वर्ष जस्तो अगाडि भर्खरै टिकटक डाउनलोड गर्दाखेरि चाहिँ त्यसमा आफूले अब कोही चलाउनु पनि खासै नआउँदाखेरि खास ऱ्यान्डम आउँदाखेरि चाहिँ अलिक टिकटकमा फेमसहरूको मात्र आउँथ्यो, त्यसमा चाहिँ मन्जुलको आउँथ्यो।
अनि यसो हेर्दै कस्तो क्युट केटा रहेछ, कस्तो राम्रो स्माइल यो केटाको भन्ठान्थेँ कि मनमा नै। अनि पछि एउटा दुइटा उसँग भर्खर भर्खर त्यो उनै नहुँदा चलाउनु पनि नआउँदाखेरि त्यो डुएट कसरी गर्ने रहेछ भनेर उसँग एउटा दुइटा डुएट पनि गरेको थिएँ। अब भाग्यले कहाँ जुराएर होइन एउटै स्क्रिनमा सँगै हुने भन्ने फिक्ससम्म भएको छ।
त्यही त। वा, यो भनेको हुन्छ नि कतिको आफूले आफूलाई कतिको प्राउड फिल लाग्छ। अब उसँग एउटा हुन्छ नि टिकटकमा सेयर मात्रै गरेर त्यही पनि त्यो भिडियो अहिले त स्क्रिनै सेयर गर्न पाउनु भएको छ होइन, आफैमा त्यो भने एउटा गर्व फिल गर्नु नै।
हजुर, मलाई चाहिँ एकदम खुसी लागेको छ, एक्साइटमेन्ट र खुसीको लेभलै छैन होइन। मेरो मामु चाहिँ एकदमै धेरै गर्व गरिसकेको छ, अनि सायद त्यो खुसी नै देख्नको लागि पनि यत्रो टाइम म कुरी पनि रहेको थिएँ होला कतै होइन। अनि अब केही पोस्टहरू भयो, केहीमा भयो, mom one day I'll make you proud भन्ने हुन्छ नि, त्यस्तोहरू देख्दाखेरि पनि मैले खालि यो पढ्ने मात्र हो कि मैले कहिले यस्तो बनाउने होला मामुलाई जस्तो पनि लाग्थ्यो। अब पछि गएर बलिउड जी म्युजिकतिर मेरो गीत बज्दाखेरि होइन, अनि मेरो मामु कति खुसी भइसिन्छ होला जस्तो। अनि अहिले पनि मभन्दा धेरै एक्साइटेड र खुसी मेरो मामु अझ धेरै भइसिन्छ।
हामी त दुःखमा पनि रुन्छौँ र सुखमा पनि रुने गर्छौँ होइन, यो हाम्रो बानी नै हो होइन।
हजुर,
मम्मी चाहिँ त्यो खबर सुनेपछि कतिको हुन्छ नि भावुक हुनुभयो त्यो टाइममा?
भावुक भन्दा पनि मामु चाहिँ एकदमै खुसी भइसक्यो।
हामी खुसीमा पनि आँसु झार्छौँ नि त।
म चाहिँ बरु सेलेक्ट भएँ, सेलेक्ट भएपछि बाटोमा आउँदाखेरि चाहिँ एकदम त्यो अब इमोसनल पनि कस्तो भयो भने अब फ्यामिलीको एकजना अहिले होइसिन्न नि त, फ्यामिलीको सबैजना हुँदाखेरि यो अफर मैले पाएको भए, एकजना मिस भइरहेछ अनि लाइफको बिगेस्ट अपर्च्युनिटी मेरो अगाडि छ जस्तो, अनि कस्तो कस्तो भएर म रोएँ एकछिन चाहिँ। अनि तर पछि चाहिँ अनि हुन्छ नि घर त जान बित्तिकै मामुलाई त उफ्रिएर अनि हग गरिहालेँ, मामु यस्तो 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 भनेको मलाई पहिल्यै थाहा भइसकेको थियो भन्छ।
नेपाली टिमहरू नै हुन्छ सबैजना होइन, त्यसले गर्दा पनि अलिकति सहज फिल भइरह होला होइन?
हजुर, होइन खास यो म सेलेक्ट चाहिँ कसरी भएँ भनेर मलाई कतिजनाले क्वेसन गर्नुभयो कि, जस्तै इन्स्टामा भयो, फेसबुकमा भयो, कसरी सेलेक्ट हुनुभयो, हामी कतिजनाको इन्ट्रेस्ट छ, तपाईँ चाहिँ यसो एकैचोटि हुनुभयो। अनि कतिजनाले मलाई केसम्म भन्नु राम्रै उमा होइन, मेरो साथीहरूले पनि के भन्यो भने हामीलाई त थाहा थियो त एक न एक दिन त बलिउडमा पुग्छस् भन्ने थाहा थियो, किनभने त धेरै हिन्दी गीतमा टिकटक बनाउँछस्, एज if यति इजी छ जस्तो कि होइन। अब यति लामो स्टोरी छ यो पनि। खास के भएको हो भने मेरो चाहिँ मेरो आफ्नै मामाको छोरी होइसिन्छ उर्वशी बस्नेत, जो चाहिँ सगरमाथा एफएममा चाहिँ प्रोग्राम प्रेजेन्टर होइसिन्छ, चिफ नै होइसिन्छ त्यहाँको। अनि उहाँले चाहिँ यतिकै फेसबुक स्क्रोल गर्दै गर्दा चाहिँ सृजना सूत्र भन्ने एजेन्सीबाट चाहिँ एउटा हुन्छ नि के अरे वान्टेड यस्तो टाइपको केटी, यस्तो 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 एज चाहिँ यतिदेखि यतिसम्मको यसरी केटी चाहिएको छ भनेर उ गर्नु हुँदाखेरि मेरो दिलले चाहिँ अनि चिनेको मान्छे भएको भएर एकचोटि मेरो बहिनीलाई हेर्नु न त, त्यसको पनि इन्डियन लुक छ, उसले पनि अब मिडियामा काम गरिसकेको छ, एकचोटि हेर्नु न त भनेको रहेछ, भनिसकेको रहेछ।
ए
दिदीको मलाई साँझमा एकैचोटि यतिकै ऱ्यान्डमली फोन आयो। त्यसपछि नानी तँलाई एकजनाको फोन आउँछ है, यस्तो यस्तो भन्ने नामको, अनि यस्तो यस्तो कुरा छ, मलाई खासै थाहा छैन डिटेल्समा, त आफै सोध भन्छ। अनि त्यसपछि एकछिनमा जस्तो फोन आयो। फोन आएपछि सुन्नु यस्तो यस्तो छ, नेहा कक्कर अनि हाम्रो मन्जुल थाहा छ तपाईँलाई, मन्जुल खत्री, जति जति उहाँहरूले नाम लिँदै हुनुहुन्छ मलाई त्यति त्यति विश्वास लाग्नै छोडिसक्यो कि हो र मलाई नै अफर आइरहेछ यो, मैले नै गर्न पाउने हो यो जस्तो भइसक्यो। अनि त्यही पनि मुखले चाहिँ हस् हस् ए हजुर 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 ए हजुर हजुर मात्र भइरहेछ, त्यो मनमा दिमागमा 1% 10% पनि छैन कि मैले पाउँछु भनेर। त्यसपछि अनि यतिकै कुरा भयो। अनि फेरि एक दिन जस्तो ग्याप भयो। एक दिन ग्याप भइसकेपछि चाहिँ फेरि अनि हाम्रो यो उकै गीतकै नै प्रड्युसर हुनुहुन्छ टिकम शर्मा सर, अनि उहाँको डाइरेक्ट मेसेज आयो मलाई। अनि त्यसपछि रिस्ता ल हामीले सर्ट लिस्टमा चाहिँ 4-5 जना केटीहरू राखेका छौँ, त्यसमा चाहिँ तिमी फाइनल चाहिँ भइसकेका छैनौ, सर्ट लिस्टेड गर्ल्सहरू चाहिँ यो यो है भनेर चाहिँ मलाई चाहिँ अनि हल्का मतलब फोटोसोटो पठाइसक्यो। अनि त्यही पनि अब कस्तो लाग्यो भने कतिजनाबाट सेलेक्ट हुनुपर्ने कुरा हो नि त, सायद उहाँहरूले नेपालीहरू पनि धेरै अब्जर्भ गर्नुभयो होला, हेर्नुभयो होला, इन्डियनहरू पनि कतिजना हुनुहुन्थ्यो।
हजुर,
अनि सबैजनाबाट अब मलाई विश्वास गर्नुभयो भन्छु कि म चाहिँ। टिकम शर्मा सर चाहिँ फेरि पछि कुरा खुल्दै आउँदाखेरि चाहिँ मेरो बाबासँग काम गरिसक्छ रहेछ धेरै पहिला। अनि त्यसपछि म तिम्रो बाबालाई एकदमै राम्रो चिन्छु यस्तो यस्तो भनेपछि मेरो मामुसँग नै काम गरिसकेको रहेछ। अनि मेरो फ्यामिलीलाई नै चिनिसक्छ भनेपछि अलिक बढी फ्यामिलियर पनि भएँ म होइन, फिल भयो। त्यसपछि अनि उहाँले पनि ल अब राम्रोसँग काम गर्नुपर्छ भयो भने है भन्छ। त्यही पनि अनि मनमा चाहिँ हुन्छ नि अब अझै पनि तिमी फाइनल भनेर अग्रिमेन्ट भइसकेको छैन भनेर खुल्दुली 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 के त्यो फाइनल नभएसम्म त यताउता अरू काम गऱ्यो, ला त्यसमा के हुने होला जस्तो भइरहन्थ्यो।
त्यही त।
पछि अनि कहिले त्यो सेयर गरौँ जस्तो पनि भएको छ, तर सेयर गर्न सके पनि छैन कि, किनकि म फाइनल भनेर त्यो हुन्छ नि एउटा ट्याग लागिसकेको छैन नि त। अनि एक दिन मिटिङ बस्नुपर्छ हामी सबैजना टिम भनेर हाम्रो डिरेक्टर, हामी सबै प्रड्युसर यताउता सबैजना बस्यौँ। अनि बस्दाखेरि चाहिँ हामी ओभरअल नेपालको टिम हुन्छ यस्तो यस्तो भन्छ। जति जति कुरा सुन्छु आफूलाई उति झन् लोभ लागिसक्यो। ला यो अब यो प्रोजेक्टबाट म हट्नु पऱ्यो भने म कस्तो हर्ट हुन्छ होला जस्तो भइसक्यो होइन, कि इन्भल्भै नभए हुन्थ्यो जस्तो भयो।
अनि नसुनेको भए नि हुन्थ्यो होइन?
हो त्यही त, अनि कि नसुनेको भए हुन्थ्यो, अब पछाडि हट्नु पऱ्यो भने त म त एकदमै इमोसनली म गाह्रो हुन्छ होला मलाई अलि दिन जस्तो लागेको थियो। पछि अनि कुरा गर्दै जाँदाखेरि अनि फाइनल मिटिङ चाहिँ हिजो बिहान भयो हाम्रो होइन। अनि त्यसपछि ल अब चाहिँ तिमी फाइनल है भनेर अनि ट्याक्क फाइनल भनेपछि समर पोस्ट गर्नु त भन्दा ओके ल भनेपछि अनि त्यसपछि चाहिँ अनि जस न्युजहरू अलिअलि यताउता भएको।
अहिले सामाजिक सञ्जालमा न्युजहरूमा सबै हामीले यही मात्र देखिरहेका छौँ होइन?
हजुर हजुर,
पक्कै पनि यो कुरा त सुनाउन बुवा हुनुभयो भए यति खुसी हुनुहुन्थ्यो होला, त्यो लिमिटै थिएन होइन?
एकदम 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 त्यही त। मलाई हामी चारजनाको फ्यामिली मेम्बरमा एकजना नहुँदाखेरि पनि र मेरो लाइफको बिगेस्ट अपर्च्युनिटी यही बेला आउनुमा एकदम धेरै मिस भइरहेछ अहिले चाहिँ।
कहिले उहाँले कुरा गर्नुहुन्थ्यो बलिउडमा पनि ट्राई गर भनेर बुवाले?
भन्छन्थ्यो मलाई, मैले भने मेरो फ्यामिली रिलेटिभ्स, मेरो साथीहरू होइन, जस्तै स्कुल कलेजदेखि लिएर अहिले रिसेन्ट भएको साथीहरू सबैजनाले त त इन्डियन लुक्स छ क्या, त त जा बलिउड जा, त्यो इजी त छैन, त्यही पनि उनीहरूले चाहिँ तेरो यस्तो यस्तो लुक्स छ भनेर चाहिँ भनिरहनु हुन्थ्यो नि त। अनि मलाई भन्छन्थ्यो के अरे खास नेपालको लागि बनेकै होइन मेरो छोरी जस्तो गर्छन्थ्यो। तर अब यति अपर्च्युनिटी आएको छ, यसलाई आफूले ग्र्याब गरेर राम्रोसँग भयो र ऊ हुन थाल्यो भने त अब हेरौँ बिस्तारै राम्रो होला कि त्यसपछि।
या एकदम पछि बसाइ नै उता हुने हो कि के हो, मलाई डर लाग्न थाल्यो है भनेर।
होइन होइन, त्यस्तो त हुँदैन। म नेपाललाई त म मायै मार्न सक्दिनँ। कहिलेकाहीँ सानोतिनो टुरको लागि मात्र बाहिर जानुपर्दा, केही प्रोग्रामको लागि मात्र बाहिर जानुपर्दा नि मलाई नेपाल र नेपाली खाना जति मिस केही पनि हुँदैन, एकदमै मिस हुन्छ।
हाम्रो देशै यस्तो छ होइन, जता गए पनि हामीले बिर्सिन सक्दैनौँ।
अनि त्यही त
सो कहिले जाने प्लान छ, के छ?
फ्लोरमा चाहिँ हामी फ्लोरमा भन्नाले हाम्रो 3 दिनको स्केड्युल राखिएको छ। त्यसको लागि चाहिँ 25 तारिक चाहिँ हाम्रो प्रड्युसरहरू आउनुहुन्छ, अनि 26मा चाहिँ मन्जुलको ल्यान्डिङ छ।
वा कहाँ सुट हुँदैछ यो?
26मा चाहिँ अनि हजुर 26मा चाहिँ मन्जुलको ल्यान्डिङ हुँदैछ। त्यसपछि हामी सुट चाहिँ हाम्रो पोखरा र घान्द्रुकमा हुने भएको भएर सिधै इन्टरनेसनल एयरपोर्टबाट ऊ काठमाडौँमा नबसिकन सिधै पोखरा नै जाने छौँ हामी 26मा चाहिँ।
पोखरा
अनि 27, 28, 29 चाहिँ हाम्रो सुट हुन्छ, अनि 30मा चाहिँ हामी काठमाडौँ रिटर्न हुने कुरा छ।
पोखरा घुमाइदिने सोच छ कि छैन तपाईँको?
त्यही त घुमाउनु सकिएला र भने त्यत्रो मतलब स्टारलाई होइन, कहाँ उसलाई त खालि गाडीबाट देखाइदिए मात्र हुने होला जस्तो कि मान्छेले भिड गर्छ नि त, क्राउडहरू अब क्रेजी नै छन् फेरि नेपाली क्राउडहरू होइन।
एकदम।
त्यही भएर अब सक्दो उसलाई अब नेपाली केही कुराहरू कल्चरहरू देखाउन पाए राम्रै हो। प्लस अब हामीले चाहिँ के सोचेको छौँ भने हाम्रो टिम नेपाली हो, ओभरअल टिम नेपाली हो, कन्सेप्ट नेपालीको हो, डिरेक्टर नेपालीको हो भनेपछि अलिकति नेपाली केही पन पनि यो उमा देखियोस्, भिडियोमा देखियोस्, हाम्रो लागि पनि प्लस पोइन्ट हो होइन। चाहे त्यो कल्चर देखाउन होस् कि चाहे उसलाई एउटा केही पहिरन लगाइदिन लगाएर दौरा सुरुवाल ढाका टोपी लगाइदिएर हुन्छ कि जसरी हुन्छ उसलाई चाहिँ ब्युटिफुल्ली प्रेजेन्ट हाम्रो नेपाललाई अनि हुन्छ नि अब मन्जुलाई पनि उत्तिकै अनि अब मलाई भनौँ होइन स्क्रिनमा।
उहाँले त फर्स्ट नेपाली सेलिब्रिटीसँग यो सेयर गर्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर
नेहा कक्करजीले पनि त फर्स्टै हो
हजुर, उहाँको पनि फर्स्ट होइन, उहाँको त अब गीत त गाइरहने हो, अनि त्यही त अब त्यही होला हजुर,
गीत नयाँ हाम्रो नेपाली सेलिब्रिटी खेलेको चाहिँ फर्स्टै
सेलिब्रेट त्यही होला हजुर।
भनेपछि पोखरामा सुट हुँदैछ।
सुट हुन्छ पोखरा र घान्द्रुकमा हुन्छ हाम्रो।
एक्साइटेड जत्तिकै डर पनि त्यत्तिकै उही उही लेभलमा छ।
एकदम त्यो के भन्ने अब त्यो मिक्स्ड फिलिङ्स के हुने होला, कसरी सुट सकिन्छ होला। अब छ नि त सबै टिम नेपालकै हो, मैले अलरेडी काम गरेको मान्छेहरू हो होइन, त्यही पनि अब त्यो कहिले सुट सकेला, के हुने होला, कसरी गर्ने होला जस्तो एकदम धेरै त्यो डर भइरहेछ। फेरि अब प्रिपरेसन भइरहेछ नि त भित्र, ड्रेसहरूको लागि होस् अनि अब कन्सेप्टहरूको लागि होस्, हामी सबै टिमहरू बसिरहेको छौँ, गीतहरू भइरहेको छ, त्यही भएर खै के भन्नु अब
शब्द नै छैन यसको।
शब्द नै छैन। एकदमै एकदम एकदमै खुसी हुनुहुन्छ।
सबजना खुसी हुनुहुन्छ परिवारमा होइन? यो त हामी सबै नेपालीको लागि खुसीको कुरा हो। त्यही पनि
त्यही त हिजो फेसबुकभरि मलाई मेरो मोबाइलमा नि कल्सहरू आएको आइ आएको आइ होइन, अनि अब फेसबुकभरि पनि सबले ट्याग गरिरहनु भएको थियो, अनि खुसी लागिरहेको थियो आफूलाई। मलाई चाहिँ के लाग्यो भने पहिला चाहिँ मैले काम पाएको भन्दा नि यो त नेपालीले नै काम पाएको हो कि नेपालकै लागि नै केही एउटा मौका हो जस्तो लागिरहेछ।
तपाईँहरूको फर्स्ट कुरा चाहिँ के हुन्छ जस्तो लाग्छ जब फर्स्ट भेटमा?
मन्जुसँग अब हाम्रो प्रड्युसरको हिसाबले चाहिँ हामी के गर्छौँ भने जस्तै अब टिकम सरहरू 25th आउनुहुन्छ, अनि हामी आफै नै रिसिभ गर्न जाने भन्ने कुरा भएको छ उसलाई। अनि 9:30तिर उसको ल्यान्डिङ हुँदाखेरि अब हामी एकदमै राम्रोसँग वार्म welcome दिउँ। फेरि टिकम सर चाहिँ कस्तो भइसिन्छ भने उहाँ चाहिँ बलिउडमा काम गर्ने एकदमै सक्रिय मान्छे हो उहाँको बलिउडको, तर पनि नेपाललाई पनि लगभग 80 to 90% उहाँले इन्डस्ट्रीलाई नै चिन्नुहुन्छ, नेपाललाई पनि चिन्नुहुन्छ। नेपाली यति राम्रो छ, मान्छे इन्डियन हो जस्तै लाग्दैन उहाँ होइन। अनि त्यही भएर अब नेपाल आउँदाखेरि उसको पनि एउटा नराम्रो केही ऊ नपरोस्, इम्प्रेसन नहोस्, किनभने फर्स्ट नै लास्ट हो इम्प्रेसन। त्यही भएर राम्रो इम्प्रेसन होस् उसको आउँदाखेरि, मिडियाहरू कभरेज राम्रोसँग होस् भन्छ। अनि अब सबै त्यही कुरामा वर्क गर्दैछौँ हामी।
आफ्नो लाइफको पार्टै चेन्ज हुन्छ जस्तो लाग्छ कि लाग्दैन? यसले गर्दा के सोच्नु भएको छ?
त्यो त अब खोइ मेरो मेहनत र मेरो आफ्नो काममा पनि भर पर्ने कुरा हो। मैले अब आफ्नो सक्दो दिन सकिनँ भने होइन, तर अब टचवुड त्यस्तो नहोस्, किनभने मेरो बेस्ट टिम नै मैले पाएको छु अहिलेको लागि। जस्तै सिधै इन्डियामा गएर मैले डेब्यू गर्नु परेको भए नि म धेरै नर्भस हुन्थेँ होला, धेरै नै नर्भस हुन्थ्यो होला, किनभने उता कसरी काम गरिन्छ, उतातिरको काम कसरी गर्ने होला, उतातिरको हुन्छ नि रुल्स एन्ड रेगुलेसन्स त जता हुन्छ, त्यही भएर उतातिर कसरी गरिन्छ भन्ने हामीलाई थाहा छैन नि त। त्यो ठाउँमा गएर एकैचोटि भिज्नु पर्दा मलाई गाह्रो हुन्थ्यो कि अब त्यही भएर अब भगवान्ले यसरी जुराइदिनु भएको छ नेपालमा नै नेपाली टिमसँग, तर बलिउड सङ एकदमै राम्रो सङको लागि अप्रोच आएको छ, हेरौँ अब।
हाम्रो नेपाली सेलिब्रेटीले बलिउडमा डेब्यु त नगर्नु भएको होइन, हाम्रो मिस नेपाल सृष्टि श्रेष्ठजीले पनि गर्नुभएको, तर उहाँले चाहिँ एउटा अपर्च्युनिटी गर्नुभयो, त्यसपछि उहाँको कुनै पनि आएन बलिउडसँग।
हजुर हजुर हजुर,
त्यसरी नै तपाईँको पनि भयो भन्ने।
त्यही त लकको कुरा हो। हेर्नु न, अब सृष्टिले पनि गरेकै हो होइन, सृष्टिले गरेको पनि राम्रो गीत पाएको हो, राम्रो भिडियो बनेको हो, तर अब अफर नै नआएको त होइन होला, किनभने सृष्टि पनि एकदमै राम्रो नै देखिने मान्छे हो होइन, राम्रो काम गर्ने मान्छे हो। सायद उसको इन्ट्रेस्टले उसले बाँकी चाहिँ पछि नगरेको हो कि न के हो। अब मेरो त हेरौँ के हुन्छ, मलाई त अफर्सहरू आयो भने त डेफिनेटली, किनभने म नेपाली भएर इन्डियामा गएर मेरो राम्रो कामको प्रशंसा हुन्छ भने नेपालकै प्रशंसा हुनु हो, त्यही भएर म चाहिँ गर्छु होला कन्टिन्यू
यसरी अलिकति फ्यान फलोलाई अलिकति अब गाह्रो हुन्छ नि होइन?
भन्नाले।
अब तपाईँ बलिउडमै जानुभयो भने इन केस अब अफर आइरह्यो भने त तपाईँ त त्यहाँ जानुहुन्छ नि त होइन? के छ?
खै अब उतै त म जान्नु होला, म जान्न पनि होला, किनभने अब भर्खरै त सुरु हुँदैछ, भर्खरै त हामीले त्यो बिउ रोपेको छ होइन, त्यो पानी हालेर उम्रिन धेरै हुन बाँकी नै छ।
ए
तर पनि अब राम्रैसँग भयो भने चाहिँ हेर्छु, तर उतै गएर सेटल हुने, उतै नै काम गरेर बस्ने भन्ने चाहिँ सक्दिनँ म, सक्दैछ।
हजुरको त फिल्म पनि आउँदैछ होइन?
हजुर
के छ गीतहरू अस्ति कुरा गर्दाखेरि आउँदैछ भन्नुभएको थियो, के हुँदैछ अहिले कुरा त्यसको?
हजुर हजुर, हामी पोस्टमा छौँ अहिले, पोस्ट प्रडक्सनमा छौँ।
हजुर,
अनि अब डबिङ चाहिँ अब यही हप्ता नै हुन्छ होला, स्टार्ट हुन्छ होला। डबिङहरू सकिएपछि अनि अब हाम्रो गीतहरू फाल्ने तयारीमा छौँ हामी। वैशाखतिरलाई रिलिज छ मेरो अब मुभी चाहिँ पूर्व पश्चिम हो, जुन चाहिँ सुट सकिएर बसिरहेछौँ। एकदमै राम्रो मुभी बनेको छ।
पक्कै पनि हामी सबैजना एक्साइटेड छौँ त्यो मुभी हेर्नलाई।
हजुर
सो अब नेहाजी त आउनुहुन्न यहाँ होइन, उहाँ चाहिँ के भन्न चाहनुहुन्छ? उहाँकै गीतमा तपाईँले हुन्छ नि मोडलिङ गर्दै हुनुहुन्छ होइन?
हजुर, सायद अब मुम्बईमा रिलिज हुँदाखेरि चाहिँ अब कुनै एउटा ठुलो नै केही लन्च गर्दाखेरि प्रोग्राम हुन्छ होला, सायद त्यो बेला चाहिँ भेट्ने मौका हुन्छ कि पाइन्छ कि, सायद त्यही नै होप गर्छु म। उतातिरको लन्च हुँदाखेरि चाहिँ अब म पनि उता गएर सबैजनासँग टिमसँग बसेर लन्च गर्न पाऊँ भन्ने मलाई चाहिँ एउटा मेरो आश छ, होप गरिरहेको छु, त्यही हो।
जब नेपाली सेलिब्रेटीलाई खेलाउँदैछ भनेर उहाँ थाहा पाइसकेपछि त्यहाँबाट चाहिँ कस्तो रेस्पोन्स आएको थियो बाहिरबाट चाहिँ?
किनभने टिकम सर त अलरेडी त्यहाँनिर एकदमै सक्रिय ऊ हो नि त, मान्छे हो नि त प्रड्युसर।
तपाईँ
अनि उहाँले त अब ठुल्ठुलो स्टारहरूसँग काम अलरेडी गरिसक्नु भएको छ। रिसेन्ट उहाँले गर्नु भनेको नै आयुष्मान खुरानासँगको म्युजिक भिडियो, उहाँको गीतदेखि लिएर सबै त्यो गरिरहनु भएको छ। त्यही भएर उहाँले त टिकम सरले जहाँसुकै लगेर, चाहे त्यो अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे भुटानमा होस्, जहाँ लगेर काम गरे पनि she is okay, she should be okay होइन, त्योसँग। अनि खुसी नै छ अरे भन्ने चाहिँ सुनिरहेको छ, एक्साइटेड रे।
खुसी हुनुहुन्छ है?
हजुर अँ।
वा, दुवैजना एक्साइटेड। वा, फर्स्ट मिट कस्तो हुन्छ नि हामीलाई हेर्न मन लागिरहेको छ।
अब खोइ त्यो त कस्तो हुन्छ होइन, अब नेहा कक्करसँग भेट्नलाई चाहिँ सायद अब उतैतिर रिलिज भयो, लन्च प्रोग्राम उतै भयो भने चाहिँ सायद उता हुन्छ होला, नभए अब यहाँ त हुँदैन होला।
के भन्न चाहन्छ मन्जुललाई चाहिँ?
मन्जुल अब पहिल्यैदेखि देखिरहेको राम्रो स्टार हो होइन, एकदमै क्युट स्माइल, एकदमै स्विट स्माइल, त्यो स्माइल नै मलाई मन परेको पहिल्यैदेखि नै। अब उसको अलरेडी एउटा म्युजिक भिडियो त्यति राम्रो आइसकेको छ, क्वालिटी अनि गीत पनि आफैमा राम्रो, भिडियो आफैमा राम्रो, त्यही भएर अब looking forward to work with him. एकदमै खुसी लागिरहेछ उसँग काम गर्न पाउँछु भन्दा।
आफ्नो लाइफ पार्टनर पनि त्यस्तै भएको हेर्न चाहन्छु क्या?
होइन न, म त त्यो मिडिया फिल्डतिरको त मलाई चाहिँदैन, एकदम चाहिँदैन। खै किन हो मलाई मिडिया फिल्डतिरको त मलाई चाहिँदै चाहिँदैन।
किन नि?
खै किन हो फेरि कतिले कस्तो भन्नुहुन्छ भने मिडियामा छौ तिमीलाई मिडियाकै मान्छे भयो भने सजिलो हुन्छ है, बुझ्नुहुन्छ भन्छ।
भने बुझ।
तर बुझ्ने मान्छेले जसरी पनि बुझ्छ कि, जस्तै यत्तिकै पनि उसले मलाई माया गर्छ, मलाई बुझ्छ, एउटा अन्डरस्ट्यान्डिङ लेभल राम्रो छ भनेपछि त्यो मिडियाकै हुनुपर्छ भन्ने नै छैन, ट्रस्ट हो। अब म राति 2 बजे मेरो सुटिङ सकेर आउँदाखेरि कहाँ गएर आइस भन्ने खालको हस्बेन्ड चाहिँ नहोस् होइन। अब उसले बुझोस् कि 12 बजे भन्दा भनेको सुट चाहिँ 2 बजे पनि पर्न सक्छ भनेर बुझ्ने मान्छे भइदियो भने त भइहाल्यो।
ओके, सो अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
एकदमै खुसी छु, एक्साइटेड छु। मेरो लागि पनि ठुलो न्युज, त्यही माथि अब नेपालीहरू सबैको लागि नै हो कि जस्तो लाग्छ मलाई होइन। त्यही भएर अब 26 फेब भनेको हाम्रो फागुनको 13 गतेदेखि जस्तो सुट पर्छ, अनि त्यसको अलि टाइममा रिलिज हुन्छ। सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला, अनि बिस्तारै राम्रो भयो भने हजुरहरू सबैजनालाई प्राउड फिल गराउँदै जानेछु म।
Thank you so much हजुरलाई, अनि धेरै धेरै बधाई पनि।
Thank you so much, thank you.
Thank you.